नमस्कार पूजनीय गुरु बुबा आमा प्यारो दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म आज विक्रम सम्वत 2082 सालको जेठ महिनाको 25 गतेबाट जेठ महिनाको 31 गतेसम्ममा जेठ महिनाको अन्तिम हप्ता तपाईको लागि जाँदा जाँदै असार महिना लाग्दा लाग्दै तपाईको जीवनमा शुभ अशुभ 7 दिनको लागि के कस्तो रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ। यो बेलामा पनि यही हप्तामा तपाईका विभिन्न ग्रहहरूको धेरै नै परिवर्तन, राशि परिवर्तन छ र यसै गरी प्रदोष व्रत अनि पूर्णिमा व्रत, मष्ट पूर्णिमा अनि बाल श्रम विरुद्धको दिवस अनि विश्व रक्तदाता दिवसहरू यो विभिन्न यो हप्तामा पर्न गइरहेका छन्। यस्तो यो ठुलो एउटा परिवर्तनको सिलसिलामा तपाईलाई मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन कुन राशिलाई शुभ छ, यसमा विशेष गरेर 9 राशिको लागि निकै भाग्य उदयको योग बनेको छ भने अन्य राशिलाई मध्यम छ। र मेष राशिदेखि मीन राशिसम्मको मैले राशिफल लिइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। साप्ताहिक राशिफल तपाईको आइतबारदेखि शनिबारसम्ममा जेठ 25 बाट जेठ 31 गतेसम्मको राशिफल छ र समग्रमा पञ्चम भावमा केतु विराजमान रहनेछन्। यसले गर्दाखेरि तपाईको लागि अलिकति थोरै प्रभाव पार्न सक्छ तपाईको बुद्धि विद्यालाई मेष राशिको व्यक्तिहरूका लागि। साथमा चाहिँ केही तपाईको लागि तनावको विषयहरू र केही अङ्गमा दुखाइको अनुभूति गराउन सक्छ। शारीरिक र कुनै पनि रोग बिमारबाट विशेष केयर गर्नुपर्ने स्थिति यो हप्तामा मेष राशिलाई देखिन्छ, ध्यान दिनुपर्छ। कुनै पनि लापरवाहीका कारणले तपाईलाई अप्ठ्यारो परिस्थिति आउनबाट जोगिनुपर्छ। समस्याहरू उत्पन्न हुन सक्छन्। चन्द्र राशिबाट 11औं भावमा विराजमान राहुले चाहिँ तपाईलाई कुनै न कुनै चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धनको वृद्धिहरू, अनलाइन डिजिटल मल्टिनेसनल कम्पनीहरू या संस्थाहरू, मिडिया आदिबाट अचानक केही लाभको योगहरू, गुप्त धन कै स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू बनाएको छ। चल जमिनसँग सम्बन्धित पनि राम्रो हुनेछ भने कुनै गुण या आदि अन्य चिजहरूबाट साप्ताहिक राशिफलमा एकदमै बेहतर तपाईको लागि शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। त्यहाँ गएर भाग्य उदय हुनेछ। साथमा चाहिँ हजुरको विभिन्न योजनाहरू अगाडि बढ्नेछन्, बेहतर योगहरू देखिएका छन्। साथमा चाहिँ तपाईको भावनात्मक रूपमा बल मिल्दै जानेछ। लापरवाहीबाट काम नगर्नुहोला। साढे सतीको दशा चलेको छ, कानुन विरुद्ध गएर कुनै पनि काम कर्महरू नगर्नुहोला, पक्कै पनि तपाईको जीवनमा सुधार हुनेछ। र पारिवारिक जीवनमा अनबन, बाधाहरू, अवरोधहरू, समस्याहरू, नकारात्मक यी विभिन्न करियरको स्थिति लिएर तपाईको जागिर, पेसा, व्यापार व्यवसायलाई लिएर केही बाध्य अप्ठ्यारो परिस्थितिको पनि तपाईले सामना गर्नुपर्ने हुन्छ। र साथमा चाहिँ यसमा आफूले जोगिएर एकदमै बुद्धिको प्रयोग गरेर काम गर्नुपर्ने हुन्छ, नत्र चाहिँ विभिन्न आशंकाहरू बढी देखिएका छन्। साथमा चाहिँ चिन्ता, परेशानी, नकारात्मक प्रभावहरू देखिएका छन्। इन्जिनियर र मेडिकल क्षेत्रमा पढाइ गर्नेहरूका लागि सामान्यतः रूपबाट पोजिटिभ।